गरौँ त, त्यो गर्नु पर्यो।
त्यो हो त।
ल म समला राईको पनि छानबिन गरोस् कति छ, ल ए समला कहाँ छ भनेर घरेर सबै उहाँले चेक गरौँ, म त्यो नर हाम्रो सबै चेक गरौँ न भाइ।
हो
अख्तियारले के कति छ मेन सरकारको चाहिँ हेर्नु पर्यो नि त, उहाँको पनि त देश विदेशमा रहनु हुने हाम्रो नेपाली जनताहरूको पसिना पो भित्रेको छ त यहाँ।
हो
उहाँले यति साह्रो दुःख गर्नुभयो र यहाँ रेमिटेन्स भित्राएर यहाँ कति धेरै धरान विकास भएको छ हरेकमा। के भन्नुहुन्थ्यो पहिला हर्का साम्पाङ जङ्गल मात्र हेर्छ भन्नुहुन्थ्यो, सहरमा पनि पसेको पसेन, सहरको ड्रेनदेखि लिएर रोडदेखि लिएर के छ सबै जुन धरानमा जिताएको उहाँको पार्टीहरूको चाहिँ के कति छ अख्तियारले चाहिँ हेर्नु पर्छ।
हो त।
गएको छैन के पनि, यो सबै जनताको पैसा हो।
जनताको पैसा हो, एकदमै एकदम
अनि जनताको पैसा खाजादेखि लिएर गाडी भाडादेखि लिएर यो पाइपदेखि लिएर ट्रेनमादेखि लिएर सती पार्क यति त्यहाँदेखि पनि श्रमसाथी पार्क, अब सचेत धरान उता पार्क यसो होइन, सचेत धरान पार्क भन्यो, स्वतन्त्र नागरिक समाजको पार्क भन्यो, माथि लाउरे हाम्रो साहबको लागि धरानमा अख्तियार आउनु त्यो के अरे मुद्दा।
सबै सबै। हो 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 हो।
यहाँ चाहिँ हाम्रो मेयर साहबले अनि हरेक कुरामा पारदर्शी छ, किनभने दाताले दिनुभएको पैसा मलाई अनि त्यो वडा अध्यक्ष सदस्यहरूको।
आजको खाजा नास्ता त के हो है, दही र चिउरा स्पेसल रहेछ नि त।
हजुर छोरा।
ल है ल है, मिठो मानेर खानुभयो होला सबैजनाले होइन?
हजुर हो, आज फाल्टै खालको खाजा छ, शीतल गर्मीमा।
ल ल ठिक छ, यो गर्मीलाई चाहिँ एकदमै राम्रो होइन दहीले। ल ठिक छ। दसैँमा हेलो नमस्कार, सन्चो सुविस्ता हुनुहुन्छ?
नमस्कार। एकदम आराम कुशलै छौँ सर।
ल ठिक छ। अनि आज पनि फेरि श्रमदानमा आउनुभयो,
आज श्रमदान आउनुपर्छ नि, गर्नुपर्छ।
कस्तो दैनिकी रूपमा आइराख्नु भएको छ के छ हौ तपाईँ?
हामी त दैनिकी नै भन्नुपर्छ। अस्ति शनिबार, मङ्गलबार, बिहिबार, आज फेरि शनिबार, एकदम नै
ओहो, हप्तामा कति चारचोटि चाहिँ?
चारचोटि भयौँ।
ल आज पनि अब त्यता मासतिर फेरि भेट्नुपर्छ है। ल धन्यवाद।
हजुर हुन्छ, हस्।
यता हाम्रो एकजना आन्टी हुनुहुन्छ, नमस्ते। के भन्छ? छेजोलो।
छेचलो छेचला भन्छ।
छेजोलो। अनि आज पनि श्रमदानमा आउनुभयो,
हजुर श्रमदानमा आएको यहाँ आजदेखि।
नास्ता गरिसक्नुभयो?
हजुर नास्ता गरिसक्यौँ।
ल आजको नास्ता त फेरि स्पेसल रहेछ नि त, गर्मीमा चाहिँ होइन, चिसो चिसो बनाउने दही चिउरा स्वास्थ्यलाई राम्रो होइन।
दही चिउरा दह्रो अडिलो पनि हुन्छ।
ल केही छिनमा भेट्नुपर्छ है।
हस् हस् नानी।
ल धन्यवाद। यहाँ नास्ता खाँदै हुनुहुन्छ, नास्ता गर्दै हुनुहुन्छ।
नास्ता खाँदैछौँ है।
ल है ल, अब खाइसकेपछि अब श्रमदान गर्नु पऱ्यो नि त होइन?
हजुर, लुगा बोक्नुपर्छ, श्रमदान गर्नुपर्छ।
हो हो हो, ल ल ल, अब हो त नि, दह्रो तरिकाले गर्नु पऱ्यो नि त काम त होइन?
हजुर, आफ्नो घरमा त होइन झन् राम्रो हुन्छ नि। हजुर हो त नि।
हो, यो पार्क नै हो नि होइन? यो पनि
हजुर, कहाँ बाबु पार्क, भूमि पार्क।
यो के पार्क भन्छ यसलाई? भूमि पार्क।
हजुर,
ए ल, र यसलाई चाहिँ है, तपाईँको घर यहीँनिर हो?
भूमि पार्क भन्छ भाइ। हजुर, मेरो त्यो पोल किम्बुको बोट भएको।
ए यहीँनिर।
हजुर हजुर,
ए तपाईँ श्रमदानमा कहिलेदेखि जोडिराख्नु भएको छ?
म पहिला पहिला चाहिँ हिँड्दै नै गरेको थिएँ, अहिले साल अलिक बिरामी भएर भाइ हिँडेको छुइनँ।
ए ए ए पहिला त हिँडिराख्नु भएको छ नि त होइन?
हजुर हजुर, पहिला चाहिँ हिँड्दै गरेको थियौँ। माथि ओहोतिर पनि, माथि कोकाको सिरान्तानीतिर पनि गयौँ बिरुवा रोप्नु, तर बाँच्यो कि मऱ्यो होला थाहै छैन है भाइ।
ए ए है, ल बिरुवाहरू बाँचेको छ नि, धेरै बाँचेको छ नि।
हजुर, बाँचेको छ।
धेरै बिरुवाहरू बाँचेको छ।
हजुर, हस् हुन्छ।
ल खानुहोस् है। ल ल ल। तपाईँहरूलाई मैले पार्कको विषयमा के देखाउँदैछु। विशेष आजको खानाहरू सायदै यतै बन्ने रहेछ भन्ने बुझ्दैछौँ। यहाँ के बनाउँदै हुनुहुँदो रहेछ? ल अब तपाईँहरूले यहाँनिर दाल
खाना तयार गर्नु लाग्यो अहिले। अब खुवाउनु पऱ्यो नि त, नखाइ हुँदैन।
पऱ्यो त। हो हो, आज खाना चाहिँ यही भवनभित्रै बन्ने भयो? ए ल, खाना यहाँनिर तयार हुँदैछ। अब दाल यहाँनिर हाम्रो दिदीहरू दाईहरूले धमाधम बनाउँदै हुन्छ। अब यो दालले यो कतिजनालाई पुग्ला त? दिदी
सानो भन्नुभयो।
कतिजनालाई पुग्छ यो दालले?
माने काठ बसमा अल्मलिएको जस्तो लाग्छ खाना बनाउँदा के, त्यही भएर बोल्न लाग्दैन सर।
कतिजनालाई खाना पुग्छ दालले?
दाल भात मुसुरीको दाल, कालो दाल हो, कालो दाल पुग्छ 2 केजी बिसार बनाएको एउटा मात्रै खान्छ
मुसुरीको दाल
500 जनालाई पुग्छ भन्नु नि।
यस्ता जम्मा 16 केजी दाल, 16 केजीमा 14 केजी पाएको छ।
16 केजी, 14 केजी,
14 केजीको दाल
500 जना जस्तै।
500 जनालाई पुग्छ है।
हजुर हजुर,
यो भाँडाको दालले 500 जनालाई पुग्छ? पुऱ्याउनु पर्यो होइन?
अब मान्छे अनुसार खुवाउनु भएको छ खाना, मान्छे अनुसार हुँदैन,
फ्याल फ्याल दियो भने त पुग्दैन, यसो मिलाएर
हो, ए मिलाएर है। ल है ल है, उहाँले चाहिँ कान राम्रो सुन्नुहुन्न हो।
कति हुन्छ।
यो अर्को सोधे अर्को अर्को जवाब दिइराख्नु भएको छ होइन?
त्यही त अलिक।
नाना सेवा
हजुर भाइ, सेवा रो भाइ, सेवा है।
सन्चै हुनुहुन्छ?
सन्चै भाइ।
आजको खाना चाहिँ यो भवनभित्र बन्ने रहेछ होइन?
हजुर, अस्तिदेखि नै यहाँ भवनभित्रै बन्दैछ भाइ।
ए अस्तिदेखि नै है।
हजुर।
म चाहिँ निकै दिन छुटेँ, मतलब एक हप्ता ठ्याक्कै छुटेँ क्या।
ए हजुर
यहाँको कन्टेनरहरू मैले देखाउन पाइनँ दर्शकहरूलाई। आज आएको छु, ठ्याक्कै हाम्रो समला नानासँग भेट भएको छ।
हजुर, धन्यवाद भाइलाई।
अनि सबै ठिकठाक हुनुहुन्छ नि त होइन?
ठिकठाक भाइ।
ल, अनि आजको खाना विशेष कस्तो खालको कुन आइटम बन्दैछ अलिकति जानकारी दिनुहोस् न।
खाना प्रायः भेज नै भाइ अब।
ए भेजै बन्दैछ होइन?
हजुर, भेज।
स्वास्थ्यको लागि खानुपर्छ भेज नै। मासु खायो भने स्वास्थ्य बिग्रन सक्छ होइन, रगत बिग्रन सक्छ विशेष गरेर।
हजुर हजुर।
ल भनेपछि आजको खाना भेज बन्दैछ।
ऊ च्याउहरू छ भाइ, ऊ च्याउ आलु
ए यो च्याउ भयो होइन, दाल, हजुर दाल देखाइयो।
अनि दाल अनि फत्केहरू चर्केहरू बाहिर घर सामानहरू छ। भर्खरै आइपुग्यौँ अनि ऊहरू त श्रमदाताज्यूहरूलाई खाजा दिनेतिर उता बिजी भयौँ भाइ।
हजुर हजुर, ए हजुर हजुर, ए हजुर
अब खानामा पनि तयारी त्यही दाल अनि चटनी,
हजुर,
के अरे आलु च्याउको तरकारी अनि मुलाको फत्के भाइ। त्यो साधारण नै बनाइदिने दाताहरूले दिनुभएको पैसा।
हो हो हजुर।
यहाँ चाहिँ ग्रिन टीमा आएकै पैसा हो, दिनेश दाइले दिनुभएको थियो।
ए कसले भन्नुभयो दाता चाहिँ को भन्नुभयो?
त्यही दाताज्यूहरूकै खाना, दाताहरूको चाहिँ दिनेश दाइहरूलाई पनि थाहा छ भाइ। मलाई चाहिँ उहाँबाट नै लिएको पैसा हिजो।
ए हो, ए
त्यही अनुसारको हामी चाहिँ सबै टोटली बिल बनाएर दिनेश दाइलाई जिम्मा दिन्छौँ।
ए ए
के कति अब जति बिल बनाएर होइन, जति किनमेलको बिल दिन्छ दोकानबाट त्यही नै दिन्छौँ।
हजुर हजुर
दाताहरूको पैसा भनेको पारदर्शी के भन्छ नि, राम्रो भन्नु पर्यो, पारदर्शी हुनु पर्यो।
हजुर, पारदर्शी।
मलाई राजनीति तरिकाले आउँदैन के भाइ, सिक्दिनँ पनि कुरा।
होइन होइन, सरल सरल सिम्पल बोलेकै राम्रो। अनि एउटा खुसीको कुरा मैले अब म चाहिँ अब यहाँ नभएको कारणले गर्दा थाहा पाएँ मैले, अब यही भनौँ न सामाजिक सञ्जालद्वारा नै पाएँ।
मेरो बाध्यता त्यो छ।
मेयर साहबले चाहिँ अहिले फेरि नयाँ चिज चाहिँ टोपी पनि बाँड्दै हुनुहुँदो रहेछ होइन?
यो मेयर साहबले हिजो दिनुभयो मलाई पनि। अब उहाँले नै, उहाँ चाहिँ ऊ हो, मेयर साहबले पनि दिनुभएको यो चाहिँ चिनो श्रमदाताज्यूहरूलाई, जो जसले श्रमदान गर्नुहुन्छ उहाँलाई चाहिँ छाप्दै, हजुर, ए छाप्दै दिनु हुँदो रहेछ।
हजुर, ए हजुर हजुर, घामले चाहिँ होइन केही अब, हजुर हजुर।
अब मलाई पनि दिनुभयो हिजो दाजुले, मेयर साहबले।
ल यो खुसीको कुरा दर्शकहरूलाई यो जानकारी होस्।
हजुर
मेयर साहबको चाहिँ अब म श्रमदाता हुँ भनेर श्रमदाताहरूलाई चाहिँ यहाँनिर टोपी क्याप पनि वितरण गर्दै हुनुहुन्छ धमाधम होइन त होइन?
हजुर हजुर। मेयर साहबले यो म हुँ श्रमदाता, यो भेस्ट होइन, यो भेस्ट अनि यो टोपी उहाँकै है, पैसामा होइन, जो श्रमदान गर्नुहुन्छ उहाँले फ्री नै वितरण गर्नुहुँदैछ।
हजुर हजुर।
हजुर हजुर, होला कि भाइ।
अब यस्तो नि त अब कति दर्शकहरू चाहिँ भ्रममा पनि परेको हुनसक्छ, यो कहाँबाट आयो होला, कसले दिइरहेको छ भन्ने कुराहरू पनि आउन सक्छ नि त होइन नाना?
तर धेरै चाहिँ दाताले दिनुभएको पैसामै लाग्छ मलाई चाहिँ, दाताले दिनुभएको पैसामै हो।
दाताहरूले हुनुहुन्छ होला जस्तो लाग्छ।
त्यो खदा सुम्ने पारङको खदा पनि काठमाडौँबाट दाताले पनि पठाइदिनु भएको हो।
हो हो,
खास यहाँनिर चाहिँ भाइ सरकारको एक रुपियाँ गएको छैन के पनि, यो सबै जनताको पैसा हो।
जनताको पैसा हो, एकदमै एकदमै
अनि जनताको पैसा हो, खाजादेखि लिएर गाडी भाडादेखि लिएर यो पाइपदेखि लिएर ट्रेनमादेखि लिएर यो चाहिँ जनताको पैसा हो।
सबै सबै।
र भाइले भन्नुभयो अब कुरा गर्दा ओर्दा चाहिँ अख्तियारले हाम्रो मेयर साहबको लागि धरानमा अख्तियार आउनु त्यो के अरे मुद्दा हाल्नु राम्रो होइन नि।
हजुर हजुर, होइन होइन,
अख्तियारले चाहिँ सरकारको चाहिँ के कति छ मेन सरकारको चाहिँ हेर्नु पर्यो नि त, उहाँको पनि त अख्तियारले खोजी तलास गर्नु पर्यो, कति भ्रष्टाचार गर्नुभएको छ।
हो त, हो
यहाँ चाहिँ हाम्रो मेयर साहबले अनि हरेक कुरामा पारदर्शी छ, किनभने दाताले दिनुभएको पैसा मलाई दाताले पठाउनु भएको पैसाको सबै लिस्ट छ भाइ।
हो
अनि मेन दाताहरूले चाहिँ उहाँले सरोकारै छैन भने मेयर हाम्रो दाताज्यूहरूले खानामा कति के देख्नु प्रत्यक्ष देखेर आएको छौँ।
हो हो
किनभने हामीले यो मासु खानाको देखाउनुको बाध्यता छ क्या भाइ।
हो हो
दाताहरूले पितृको नाममा पठाउनु भएको हुन्छ पैसा, अनि श्रमदाताहरूको भोक तिर्खा मेटाउनु भएको छ।
हो
भोक खाना बिना काम गर्न सकिँदैन होइन, तिर्खा लाग्छ।
हो।
अनि त्यही भएर यहाँ अख्तियारहरूलाई चाहिँ के भन्नु चाहन्छु क्या, प्रश्न क्या,
म पनि के भन्न चाहन्छु भने नाना तपाईँसँग म पनि कुरा गर्दै गर्दा सरकारको यदि पैसा रहेछ भने अख्तियार आएर चाहिँ होइन हेरोस् न त कति दिएको छ, कति दिएको छ सरकारले होइन।
किन छानबिन गर्नु न हो।
यो श्रमदाताहरूलाई कति दिएको छ पैसा होइन?
हो
यहाँनिर श्रमदानद्वारा यति ठुल्ठुलो विकासको कार्यहरू भइरहेको छ, सरकारले कति लगानी गरेको छ, हो कि होइन भन्नुहोस् त?
हजुर हो, त्यही त सरकारको लगानी भए पो होला अख्तियार पनि खोज्नु मिल्छ।
अख्तियारले काम गर्नु मिल्थ्यो।
यो जनताको पसिना हो, काम भइरहेछ भाइ।
हो
श्रमसाथी पार्क यति त्यहाँदेखि पनि श्रमसाथी पार्क, अब सचेत धरान उता पार्क यसो होइन, सचेत धरान पार्क भन्यो, स्वतन्त्र नागरिक समाजको पार्क भन्यो, माथि लाउरे हाम्रो गोर्खा चौतारी हुँदैछ, आरा धरान छ, त्यो सबै त्यहाँबाट उठेको 15 रुपियाँ हुन्छ नि, त्यो बिल के अरे काटेको हुन्छ नि, त्यहाँनिर सबै सरकारमा गइरहेछ।
हो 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 गोर्खा चौतारी भयो, हो त। हजुर हजुर, हो
तर त्यो चाहिँ किन देख्दैन अख्तियारले चाहिँ?
हो, त्यही त।
सबै हामी जनताले चाहिँ एउटा कुरा धरान नेपाल होलको लागि नै चाहिँ हामीले विकासको लागि घरको खाएर यदि दाताहरूले पनि खाना खाजाको पैसा दिनु भएन भने हामी पहिला पहिला आफ्नै खर्चमा हिँड्ने क्या भाइ, अहिले पनि हामी आफ्नै खर्चमै हो सुन्नु है।
हजुर, हो त, हो हो
अनि आफ्नै खाजा र ऊ बोक्ने हामी नै हो क्या भाइ।
हो हो,
कतिले पनि थाहा छ, अब हामी पहिला कोका पहिला पकुवामा हामी घरको 5,000 उठाएर हामी 9, 5-6 जना उठाएर चिसो सिसो खाजा साजा पुलाउ सुलाउ आलुदम फालुदम लगेर दिने हामी मै हो।
हजुर, हो हो हो
म लिड गरेँ, दिदी बहिनी हुनुहुन्थ्यो होइन त्यसरी।
हो हो
अनि त्यसपछि टेम्पो भाडा कता गयो त्यो हामीले अहिलेसम्म गरेको छौँ देशको लागि भाइ।
हो हो त।
र उहाँहरूले हाम्रो सरकारहरूले यत्रो 45-35 वर्ष यहाँनिर जिताएको हाम्रो एमाले पार्टीहरू जो हुनुहुन्छ नि, 35 वर्ष त खानु भएको छ नि एमाले काङ्ग्रेसहरू, काङ्ग्रेसभन्दा एमाले नै खानु भएको धरान।
हो, एमाले होस् या काङ्ग्रेस होस्, हो हो,
तर उहाँहरूको चाहिँ छानबिन चाहिँ अख्तियारले गर्नु पर्यो नि त।
गर्नुपर्ने हो नि त खास त।
खास चाहिँ हाम्रो जनताको पैसा चाहिँ अख्तियार चाहिँ आउनुपर्ने, मेयरको पछि लाग्नुपर्ने। यो देश बनाउनु भनेको जनताले बनाएको त हामीले त नेपाल बनाएको हो नि, भ्रष्टाचार गरेको छैन भाइ।
हो हो त नि।
हाम्रो यो पसिना बाक्छ, बिहान उठेर केटाकेटीले टाइम नदिकन किनमेलदेखि लिएर हरेकमा जुटिरहेको छौँ हामी।
हो
लाज लाग्दैन त्यो अख्तियारहरूलाई? छानबिन चाहिँ त्यो पार्टी पहिला 45-35 वर्ष जुन धरानमा जिताएको उहाँको पार्टीहरूको चाहिँ के कति छ अख्तियारले चाहिँ हेर्नु पर्यो, छानबिन पर्यो, गर्नु पर्यो।
हो
अध्यक्षदेखि लिएर सदस्यदेखि लिएर त्यो 3 साल तरे घर कहाँदेखि आउँछ?
हो हो हो।
भाइ हाम्रो अहिलेसम्म एउटा स्कुटी पनि छैन। यो दाताको पैसा र हामीले पनि आफ्नो श्रम पैसा दिएको छौँ क्या। त्यो चाहिँ अख्तियार भन्नु चाहन्छु मैले, लाज श्रम पचेकोहरू।
आज अख्तियारको विरुद्धमा धराने जनता या त जति पनि हर्क साम्पाङ सपोर्टर हुनुहुन्छ, सायदै विरोधमा नउत्रिने कोही पनि छैन होला होइन?
हजुर हजुर
हर्क साम्पाङलाई सपोर्ट गर्ने व्यक्ति त यति धेरै हुनुहुन्छ कि होइन, यस्तो खालको कुरा सुन्नु बित्तिकै अख्तियारलाई त होइन धेरै खालको चाहिँ गालीहरू चाहिँ सहनुपर्ने हुन्छ क्या अब चाहिँ।
हो, नभएको नभएको गर्ने हो नि त भाइ, यो जनताको पसिना हो यो। यहाँ हामी नेपालको देश विदेशमा रहनु हुने हाम्रो नेपाली जनताहरूको पसिना पो भित्रेको छ त यहाँ।
हो
उहाँले यति साह्रो दुःख गर्नुभयो र यहाँ रेमिटेन्स भित्राएर यहाँ कति धेरै धरान विकास भएको छ हरेकमा।
हो हो
के भन्नुहुन्थ्यो पहिला हर्क साम्पाङ जङ्गल मात्र हेर्छ भन्नुहुन्थ्यो, सहरमा पनि पसेको पसेन, सहरको ड्रेनदेखि लिएर रोडदेखि लिएर के छ सबै गरिरहेको छौँ क्या भाइ।
हो त,
त्यो मूल्याङ्कन गर्नु पर्यो अख्तियारहरूले।
हो हो, पर्यो पर्यो, हो,
अनि त्यो वडा अध्यक्ष सदस्यहरूको कतिवटा गाडी छ होला, कतिवटा घरेलुहरू, त्यो चाहिँ छानबिन गरौँ त, त्यो गर्नु पर्यो।
त्यो हो त।
ल म समला राईको पनि छानबिन गरोस् कति छ, ल ए समला कहाँ छ भनेर घरेलु सबै उहाँले चेक गरौँ, म त्यो हाम्रो सबै चेक गरौँ न भाइ, अख्तियारले त्यो भन्न चाहन्छु।
हो हो, अख्तियारलाई तपाईँ भन्न चाहनुहुन्छ। ल हुन्छ नाना, अब हामी फेरि केही छिनमा जोडिन्छौँ अख्तियारले होइन?
ल हर्क साम्पाङको हो त्यो अख्तियारले छानबिन गरोस् समलाको, त्यहाँ सबै यहाँ धरानमा कति छ जग्गा जमिन के छ, छ कि छैन मेरो नाममा घरेलु ल भाइ, एउटा त्यो पनि छानबिन गर्नु पर्यो।
हो होइन, अब मेयर साहबलाई भने हो, मेयर साहबलाई चाहिँ अख्तियारले मुद्दा हाल्यो। अब के विषयमा चाहिँ मुद्दा हाल्यो भन्ने विषय नानालाई थाहा छ नि त होइन?
त्यही हो हजुर, हाम्रो मेयर साहबले चाहिँ कहाँ चाहिँ भ्रष्टाचार गरेको छ त? अनि हाम्रो दाताले दिएको पैसामा चाहिँ उनीहरू भ्रष्टाचार अख्तियार लाग्ने हो, लाज शरम पचेको। सरकारले दिएको छैन एक रुपियाँ पैसा भाइ, त्यो जनताको पैसा हो, लाज लाग्दैन?
हो
खुसी हुनुपर्ने अख्तियारहरू त छानबिन गर्नु पर्यो नि त।
हो
त्यो भ्रष्टाचारहरूको त छानबिन गर्नुपर्नेमा हामी जनताले पसिना उता विदेशबाट पढ्नुहुन्छ, हामी दिनरात खट्छौँ, उनीहरूको चाहिँ छानबिन गर्नु, मेयर साहबको छानबिन गर्नु भनेको हामी अभियन्ताको पनि त हो नि त।
हो त, हो त,
अनि मेयर साहबको मात्रै किन छानबिन गर्नु, मेरो पनि गरोस् न।
हो। जति यहाँ यस्तो जतिजना अभियन्ताहरू हुनुहुन्छ नि, सबैजनाको श्रमदाताहरू जति पनि हुनुहुन्छ नि, सबैजनाको ल सक्छ भने होइन?
अनि कहाँ कहाँ छ घरेलु के छ सबैको गरोस् न। हजुर, अनि अब हो त्यो सबैजना गर्नु पर्यो। ल यहाँनिर कति भुपुलाउरहरू हुनुहुन्छ होइन, भुपुलाउरहरूले दुःख गर्नु भएको छ।
हो हो हो
अनि भएको कुरा अरू म भन्दिनँ, मेरो चाहिँ छानबिन गरोस्। म कहीँ कहीँ कति वर्ष भयो कति सँगबाट उडेर आएको छौँ, यो समलाको घर छ कि छैन, एउटा स्कुटी नाममा छ कि छैन होइन, तर त्यस्तो चाहिँ छानबिन गर्नुपर्ने चाहिँ जितेको अध्यक्षहरू जित्नुहुन्छ, सदस्य जित्नुहुन्छ, 3-4 वटा घर गाडी हुन्छ हाम्रो छ श्रमदाताहरूको भाइ।
हो हो हो, छैन छैन।
अनि त्यो अख्तियारले यो सबै खोज तलास चाहिँ मेयर साहबको मात्रै अभियन्ताको मात्रै होइन, सबै यो केन्द्रीय सरकारदेखि सबैको खोज्नु पर्यो।
हजुर, हो,
केन्द्रीय सरकार सुरु, केन्द्रीय सरकार मन्त्री, प्रधानमन्त्री, सबै गृहमन्त्रीहरू हुन्छ नि।
हजुर,
अनि यो विद्युतको हुन्छ नि हाम्रो कुलमान घिसिङलाई अहिले निकाल्नु भएन, उहाँको उमा हुनुहुन्छ नि साला के के भन्नुहुन्छ,
हो हो हो। अहिले हितेन्द्र देव शाक्य
हितेन्द्र देव शाक्यज्यूहरूको पनि सबै छानबिन गर्नु पर्यो। मुनिको मात्र होइन, माथि केन्द्रीय सरकारकोदेखि लिएर तलको सबै गर्नु पर्यो, बराबर हुनु पर्यो।
हो, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म सबैजनाको।
तलदेखि माथि, माथि तलसम्म बराबर, सबैले बराबर हुनु पर्यो। जेमा पनि भाइ, कक्षालाई कसैलाई यसो के भाइ, छोराछोरी भनेको 5वटा होइन, हामी देशकै हो नि त, हामीले भोट लाएकै हो नि त हामी सबैलाई।
हो हो त, हो त, हो त, हो,
एमाले होस् कि काङ्ग्रेसको माओवादीले हो कि, भोट त मेरो आमा बाउले, मेरो बाउले एमाले दिएरै फस्नु भएको, मेरो आमा जिउँदो हुनुहुन्छ भाइ।
हजुर,
मेरो चाहिँ पहिलो भोट उहाँले गर्नुहुन्छ कि उहाँले गर्नुहुन्छ कि भनेर गरेकै हो, अन्धा भएर दिएकै हो भाइ।
हो,
तर अहिले हाम्रो स्वतन्त्र मेयर साहब उठ्नुभयो, हर्क समय मेयर साहब उठ्नुभयो, बालेन शाह, गोपी हमाल सरहरू के रहेछ भनेको त अब त स्पष्ट थाहा भयो नि त जनताहरूलाई।
हजुर, हो त,
थाहा हुँदा हुँदै पनि आँखामा पट्टी हाल्नु भएन क्या, अनि आउट गर्नु सक्नु पर्यो भाइ, एक दिन गरे मान्नुपर्छ हौ।
भएन भएन भएन। अब के भन्न अब के भन्नुहुन्छ त अन्तिममा हामी एउटा कुरा गरौँ न। जस्तै धरानमा त यति सचेत भइसके धरानका जनताहरू त, अब अन्य जिल्लाका जनताहरूलाई के भन्न चाहनुहुन्छ त? अब बिस्तारै बिस्तारै हर्क साम्पाङ को सरको चाहिँ अब अभियानहरू चल्दैछ, इलामतिर भयो, झापातिर भयो होइन, यतातिर चल्दैछ, के भन्न चाहनुहुन्छ त अब अन्य जिल्लाका जनताहरूलाई चाहिँ दिदी?
उहाँहरू जनताहरू झन् अन्य जिल्लाको जनताहरू झन् सक्सेस भइसक्नु भएको छ। मेयर साहब हर्क समय ए रिभोल्युसन होइन आएर फोन आइरहेछ क्या, उहाँ गठन गर्नु मन छ भन्नुभएको छ।
हजुर हजुर, हो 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 हो
सबैले पोजिटिभ नै देख्छु भाइ, उहाँहरूले आह्वान गर्नुभएको छ, बोलाइराख्नु भएको छ, सचेत भइसक्नु भएको छ।
हो
बरु धरानभित्रको जनताहरू कति हुनु भएको छ थाहा भएन, यो चाहिँ भन्छु म।
हो, अन्य जिल्लाको जनताहरू सचेत भइसकेको छ।
हजुर, धरानका एक घरको अब कति त बुढापाका छ, सक्नुहुन्न, आर्थिक सहयोग गर्नु भएकै छ। तर अन्य जिल्लाहरूको पनि उहाँहरूले अब बोलाइराख्नु भएको छ, सचेत भइसक्नु भएको छ, सचेत हुनुहोला। हर्क सबमा ए रिभोल्युसन, अब बालेन शाह हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ, राम्रो राम्रो नेताहरूलाई, युवा नेताहरूको भिजनलाई चाहिँ, उहाँको कामलाई चाहिँ मूल्याङ्कन गर्नु पर्यो होइन।
हजुर,
सबैले अब उनीहरू पार्टीसँग सबैले दोष मिल्दैन। अब कति पार्टीको दाजुभाइ दिदीबहिनीहरूले पनि भित्री सपोर्ट गर्नुभएको देखेँ, निस्किनु चाहिँ भएको छैन, तर भित्री मनदेखि चाहिँ गरेको छ। मेयर हर्क साम्पाङ र बालेन शाह, गोपी हमालले उहाँहरूले गर्नुभएको छ है मेयरहरूले भनेर चाहिँ भित्रभित्र चाहिँ कुरा हुन्छ नि भाइ।
हजुर हजुर हजुर,
कति हाम्रो हुन्छ नि त, पार्टीको मान्छे पनि हुन्छ, चिनजान हुन्छ, गफ हुन्छ नि त।
हो
तर उहाँहरूले देशको चाहिँ माया छ। अब उहाँहरूलाई पनि अब पार्टीको उहाँहरूलाई पनि हुन्छ नि, हामी जस्तै ऊहरू सदस्यज्यूहरूलाई पनि थाहा भइसकेको छ।
हो हो,
सबैलाई म दोष दिनँ है भाइ, दोस्नु चाहिँ, तर अख्तियारले भन्नु खोजेको चाहिँ त्यो हो क्या, त्यो हो।
हस्, हो, ल हस्, धन्यवाद मामा, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ भाइ, धन्यवाद। अनि यहाँ।